रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई तर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सन्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन। राज्य आतंक बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ। आवाज बुलन्द गरौँ, राज्य आतंक बन्द गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
लम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिहरूका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यवसाय गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेको छ भन्दै उहाँहरूले जानु भएर उहाँलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा हाम्रो चेलीलाई हामी धन्यवाद भन्न।
बीपी हस्पिटलमा सन्जिता धमलालाई हिजो आक्रमण भएपछि हिजो 5 महिला र समर्थक 5 महिला र आज बिहान एक महिला पक्राउ परेपछि धरान थप तनावग्रस्त बन्दै गएको छ। आज पनि यो 81 साल आज साउन 3 गते पनि धरानको भानुचोकमा सन्जिता धमला प्रकरणमा पक्राउ परेका महिलालाई रिहाईको माग गर्दै यहाँ नारा जुलुस भइरहेको छ।
भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि। यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला, हुनुपर्छ होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन। पुलिस प्रशासनलाई पनि।
बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ र अब हाम्रो सन्जिता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट सरकारी हुन् भन्न चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हो र उहाँहरूको तालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो।
रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई तर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजकता हाबी भएको बन्द गर, अराजकता हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सन्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन। राज्य आतंक बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ। आवाज बुलन्द गरौँ, राज्य आतंक बन्द गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
लम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिहरूका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यवसाय गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेको छ भन्दै उहाँहरूले जानु भएर उहाँलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा हाम्रो चेलीलाई हामी धन्यवाद भन्न।
बीपी हस्पिटलमा सन्जिता धमलालाई हिजो आक्रमण भएपछि हिजो 5 महिला र अर्का समर्थक 5 महिला र आज बिहान एक महिला पक्राउ परेपछि धरान थप तनावग्रस्त बन्दै गएको छ। आज पनि यो 81 साल आज साउन 3 गते पनि धरानको भानुचोकमा सन्जिता धमला प्रकरणमा हिजो पक्राउ परेका महिलालाई रिहाईको माग गर्दै यहाँ नारा जुलुस भइरहेको छ।
भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। त्यहाँ र अब हाम्रो सन्जिता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट सरकारी हुन् भन्न चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हो र उहाँहरूको चालाबाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो।